साना।
हजुर।
बाउ बजार गएको
अँ, जान लाग्नु।
हो त, गइसक्यो र बुढा? यता हेर्नु त, यता हेर्नु न बुढा।
के भयो? कता?
यता।
अनि फलफुल।
तपाईँलाई मैले के लिएर आउनु भनेको थिएँ? यता हेर्नु न बुढीको मुखतिर, खालि त खालि के भनेको थिएँ?
फलफुल।
फलफुल भनेको थिएँ नि बुढा।
फेरि।
यता सुन्नु न, यता हेर्नु न क्या, चिनी र चियापत्ती पनि सकिया। चिनी र चियापत्ती अँ।
चिनी चियापत्ती। ल ल, जा, म ल्याउन।
बुढा।
ए आमा हो, यसले त
साबन के भाँडामा नि साबन नि सकिया के।
एकैचोटि भन्न आउँदैन?
हजुर?
एकैचोटि भन्न आउँदैन?
भनिहालेँ त बुढा, ल लिएर आउनु है। बुढा, पूजा गर्ने ठाउँमा हेर्नु नि, धुपकेसरी नि सकिया के, धुपकेसरी अबिर।
यो आइमाईको पारा सुन्नु
कस्तो यो आइमाको पारा हो र?
मेरो दिमागै खाइदिने भइसक्यो यार।
कस्तो दिमाग खाने हो र?
एकैचोटि भन्न आउँदैन?
त्यति ल्याइदिनु सक्नुहुन्न?
एकैचोटि भन्न आउँदैन?
बुढा, बुढो, यता हेर्नु न, मैले आलु प्याज नि भनेको थिएँ नि भनी।
अब त हान्छु गालामा मैले।
नगराउनु बुढा, आलु प्याज सम्झिनु भएको त? आलु प्याज मैले बिर्सेछु क्या त्यसलाई।
सब बेटी बेटीले गाली एउटा बेटी बेटी।
आलु प्याज। पैसा त छ नि तपाईँसँग।
फेरि अब।
बाबा जानु भइसक्यो हो?
आऊ।
बाबा, बाबा, के मलाई के अरे कपालमा लाउने तेल पनि ल्याइदिनु के हो? अनि त्यसपछि फेस वास क्रिम लिएर आइदिनु, त्यही 5-7 हजार, 5-6 हजार पर्छ होला, लिएर आइदिनु है।
5-6 हजार।
अँ, पर्छ।
ल।
लिएर आउनु न।
साने। ए छोरी त भागी। हे हरि।
मम्मी, बाबा आउनुभयो, छिटो आउनु। अँ।
के के ल्यायो त? तिमीलाई क्रिमहरू पनि ल्यायो होला त।
के थाहा हिँड।
हामी पनि के ल्यायो? ए भगवान्, त्यो पनि रिसको झोका पर्नु बेला। रिसान आज के के लिएर आए, पैसा कति सक्यो, एकदम रिसान फायर भएन फायर है पिर्न है ल्यायो होला कि ल्याउनु त।
के भन्नु त उठेर?
साने आज बाबा रिसाएर आयो नि, रिसाएर आयो नि, तिमी चुप नरमसँग बोल है। क्रिम कति कस्तो क्रिम भनेको थियौ? नाम भन।
अनुहारमा लाउनु।
सबै सामान ल्याउनु भयो?
चाहिने सबै पुरै आइसक्यो।
नानीलाई ल्याउनु भयो क्रिमहरू?
ए सबैलाई।
मार्नु नि त गाडी। कताबाट? यताबाट खोल्ने हो?
有人，
आवाज किन नमरे गाडीको?
अहिले म
अहिले मर्छ? के के ल्याउनु भयो त? के के ल्याउनु भयो त?
सबै ल्याइदिएँ कि ल्याइ।
ओहो, अङ्गुर ल्याउनु भएछ, स्याउ ल्याउनु भएछ, सुन्तला ल्याउनु भएछ, प्याज ल्याउनु भएछ, के के ल्याउनु भएछ अरू?
ल। सब छ, सब।
प्याज ल्याउनु भएछ। अझ आफै सामान त केही नै आएकै छैन। के ल्याउनु भयो त्यो? ए यो पनि ल्याउनु, के हो यो? ए सामान ल्याउनु बुढा। ए छोरीको क्रिम सिरिम अनि खोइ त ज्वानो मेथी नि भनेको थिएँ मैले, अनि कहाँ पुग्यो त नि बुढा? अबिर केसरी नानीलाई क्रिमहरू खोइ।
मेरो जति पैसा जति थियो त्यो तिमीहरूलाई यसरी ल्याइदिए उसरी ल्याइदिए भनेर यहाँ घर आउँदाखेरि भन्न सजिलो हुन्छ नि। सबै कुरो गएर लिएर आउनलाई ल्याउनेलाई थाहा हुन्छ दाम कति छ, कति भयो खास बजारमा सामान भाउ बढेर के भइरहेको कसो भइरहेको, त्यो घर आउँदाखेरि थाहा छैन। सानो फल झर्छ खान्छु ल्याउँछ भने जस्तो।
के हो त्यो सानो फल?
有人，
के बोलेको थियो?
त्यही त्यही
के हो त्यो साडे फल? आकाशको फल भन्नु नि बरु, के बोलेको थियो क्या? अलिक राम्रो सभ्य भाषा बोल्न जानु भएन बुढा?
त्यही हो।
भन्नु त।
तिमीहरूलाई भन्न सजिलो यहाँ पुर्याउनेलाई त पुर्याउन ल्याउनलाई कति गाह्रो। हिसाब किताब तिमीहरूसँग छैन, ल्याएको क्या खाइदिने ल्याइदिएपछि अनि भनिदिने ए सके हो चाहियो भनिदिने, भन्न सजिलो छ।
अनि तपाईँको नाममा ब्याङ्क खाता, तपाईँसँग पैसा, तपाईँको पेन्सन, दुधको पैसा आउँछ तपाईँको खाता, यता केहीको पैसा, मलाई मेरो नाममा केही छ?
ब्याग खाता म सक्दिनँ, म
अनि तपाईँले नरू कसले गर्छ त बुढा? तपाईँले नले कसले किन बोल्न हो?
बोल्न सक्दिनँ,
अनि किन भाग्यो के? अनि मेरो नाममा केही छ? मलाई एउटा एउटा एउटा
म बोल्दिनँ, म बोल्दिनँ, म बोल्दिनँ,
यता सुन्नु त, यो खोला त सानो ढोका मैले जानेको छु नि।
म बोल्दिनँ, बोल्दिनँ।
मसँग जति आएको थियो त्यति लिएर
एउटा मेरो नाममा एउटा खाता खोलिदिनु न, तपाईँले थाहा नपाउने गरेर मैले लगइन गर्न मिलोस् होइन।
खाता छ त
मैले दुई चार पैसा झिकेर मैले झिक्न मिल्ने चाहिँ मिल्दैन।
छ त तेरो खाता।
कहाँ छ कहाँ छ, मलाई थाहा छ, मलाई थाहा छ।
ए
त्यो नसु मलाई थाहा नभए खाता के काम छ अब? कानु गर्नुलाई औँसी नै पुर्ने।
हो, त्यो बेला एउटा सही गर्न आउने के काम थियो, हेर्न आउने के काम थियो?
सही गर्न नआएन नत्र अहिले कति धम्की खान पर्यो, कति धम्की खानु पर्छ। सानो कालो बाल फेरि ल्याइदिएन झन् तिमीलाई।
हजुर। किन यहाँ?
यहाँ सुन, मसँग जति पैसा थियो त्यति ल्याएँ। अलि एउटा चिज मुख्य चिज बिडी ल्याउन पाइनँ, थाहा होला नि, पैसा नपुगेर सरफ सकिएको थियो, वासिङ मेसिन हालेको थियो, ल्याउन
के कुरा? के कुरा?
ए वासिङ मेसिनको सरफ नै सकिएको छ साँच्ची, म त त्यो त भन्न बिर्सेँ मैले।
पाइनँ, पैसा नपुगेर। ल त्यो ल्याउनलाई मैले पैसा पुगेन, अन्त त्यो छोडेँ। तिमीहरूलाई लाउने त परेन, धुने कुराकै सरफ पुगेन पैसा। नाटक बढी
जन्मेर यत्रो भइसक्यो, अहिलेसम्म बाबाले पैसा खा भनेको चाहिँ मैले सुनेको छैन।
एकदम भेरी गुड, भेरी गुड। साँच्चै यो कुरा चाहिँ चस चस साथीहरू, यता फर्केर भन्नु, एकचोटि एकचोटि फर्किनु न, एकचोटि फर्किनु।
होला। पुर्याउनलाई गाह्रो हुने, कति पर्छ गाह्रो हुन्छ भनेको थाहा छ नि।
मेरो बुढा, मेरो
घर आमा यो ल्याएन ऊ भएन भनेर लाज लाग्छ।
एकचोटि मलाई श्रीमतीले पनि बोल्ने अधिकार राख, सुन्नु पख्नु।
के पो अधिकार
पहिला दुःख थियो, पख्नु, यहाँ बोल्नु साथीहरू, के पख्नु पहिला एकचोटि चुप लाग्नु, प्लिज प्लिज, मेरो लागि एकचोटि बिन्ती एउटा शब्द सुनिदिनु न।
कस्तो भन्छ फल्छ बोल्छ बढ्छ पैसा
पहिला दुःख थियो हो, पैसाको अभाव थियो, पेन्सनले धान्न सक्थेन, छोरछोरी बिमारी हुन्थ्यो, पढाउन हुर्काउन गाह्रो थियो। अहिले परमात्माले ओके सबै दिने नि, तपाईँले पैसा छ भन्नुहुन्छ त, भन सानो नभनिकन अहिलेसम्म तपाईँले पैसा यहाँ शिर त एउटा पाउसम्म पैसा पैसा सुत्यो तपाईँले छ भन्नु, त्यो चाहिँ छ भन्ने गर्नु क्या बुढा,
भन्नु न।
सबै कुरा
परमात्माले लछि गरिदिन्छ।
सबै कुरा सबै कुरा परिपूर्ण हुन्छ।
होइन तपाईँले त पैसा भनेपछि मूर्छा के छ भन्नै नजान्ने क्या आमा।
सानो आँखा फुट्या गोरु सधैँ हरियो हुन्छ नि, हो त्यो त्यस्तै हो।
तर बुढा तपाईँ चाहिँ भगवान् अर्को जन्ममा चाहिँ 1 रुपियाँ खोल्ती भयो भने बुढा तपाईँसँग छ त छ, पिर नहर बुढी छ, मसँग छ, मलाई परमात्माले पुरान भन्ने बुद्धि आओस् ल।
ल्याइदिइरहेको अहिले के भयो, के पुगेन अहिले, के पुगेन पैसा?
पुगेन तपाईँ नानीले चित्त दुखायो नि त, मेरो बाउले पैसा छ भन्न कहिले जानेनन् भनेर।
त्यसले त भनिदिइरहन्छ त, उसलाई के थाहा छ, त्यसलाई कमाउनु, उसलाई त्यो कमाउन कसरी पर्छ भने थाहा छैन, पैसा पैसा भने थाहा छैन, त्यसले भनिदियो त पैसा यसो कति गाह्रो हुन्छ कति दुःख हुन्छ भनी मान्छेलाई त अब अहिले आएर यहीँ बच्चाको भन्दा बढी बिहेर पुगिसक्यो।
नाटक नगर्नु, माइती जानलाई होइन 1000 चाहियो भने 100 रुपियाँ दिने, तपाईँ नै हात खोल्ती भरि पैसा हुँदा नि नाटक गर्नुहुन्छ।
यहाँ पैसो त्यसै आउन के, पैसो आउनु, पैसो कति गाह्रो।
अनि पैसाले बुढा, पैसाले सबै
स्टिच मेसिन नै ल्याइदिनु भएन होला।
ए ल्याइदिए, ल्याइदिए, त्यो ल्याइदिए, त्यो ल्याउने ल्याइदिए।
पढ्ने कुरा पढ्ने कुरा त फेरि ट्यालेन्ट हो नि त, तिम्रो नम्बर मलाई बरु थाहा हुनु सबै त्यति ट्यालेन्ट हेर त, छोरछोरीलाई पढाउनलाई त बडो ध्यान छ नि त, अर्थलाई पो ध्यान नभए त।
कति दिनमा पाइदिन्छ।
बाई साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो अन्तिम समय हेर्दाखेरि लाइक कमेन्ट गर्न नबिर्सिनु होला है। बाई।